शैली, सोच, सिप र सिर्जनाको। आजको शैलीमा प्रसिद्ध अभिनेत्री सनी रौनियारका सोच, सिप र सृजना। सोच, सिप र सिर्जनाको कुरा गरिने कार्यक्रम शैली सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। तपाईँलाई थाहा छ, आज मैले नेपाली सिनेमा क्षेत्र सँगसँगै नेपाली कला जगतकी एक व्यक्तित्व सनी रौनियारसँग कुराकानी गर्दैछु। बौद्धिकताभित्रको सुन्दरता, सुन्दरता सँगसँगै अभिनयको कला र सञ्चारका विभिन्न विधामा क्षेत्रमा रहेर काम गर्नुभएकी अनुभवी व्यक्तित्व हुनुहुन्छ सनी रौनियार। प्रेमपिण्ड, दैव संजोग, सडक, सीता लगायतका चलचित्रमा अभिनय गर्नुभएकी सनी रौनियार 2 दशकदेखि यो क्षेत्रबाट लगभग लगभग पर बस्नुभएको छ र फेरि नेपाली कला जगतमा प्रवेश गर्ने उहाँको प्रयास छ। 1990मा सनी शीर्षकको सोलो एल्बमबाट गायिकाको परिचय बनाउनु भएकी सनी रौनियार यति बेला मार्च 8 नारी दिवसको सन्दर्भलाई लिएर चेतनाको गीत सँगसँगै फेरि गायिकाको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा पदार्पण गर्दै हुनुहुन्छ। यो बीचमा सनी रौनियारको जीवनमा धेरै उतार चढाव छन्। सफलताका, सङ्घर्षका, व्यवहारका, परिवारका, सीमावारीका, सीमापारीका, मानव जीवनमा हुने सम्पूर्ण क्रियाकलापको एउटा सग्लो चित्र सनी रौनियारसँगको अफबिट कुराकानीमा मैले पाएको छु। त्यो कुराकानी आजको शैलीमा तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। सनीजीलाई मेरो सोमा स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद। अनि भूपेन्द्रजी, it's a pleasure being here today.
म पनि असाध्यै भाग्यमानी महसुस गरिरहेको छु। श्रोताले तपाईँलाई यति बेला आवाजबाट चिन्नु भएको छैन भने एउटा गीतबाट पक्कै पनि चिन्नुहुन्छ। नेपालका लाखौँ दिदीबहिनीले नाचेको गीत गैरी खेतको सिरै हान्यो, प्रेमपिण्ड चलचित्रको गीत।
हजुर, सिरै हान्यो,
यो गीत भन्दा बित्तिकै पक्कै पनि यति बेला सबैको मानसपटलमा तपाईँ झुल्किसक्नुभयो। तपाईँको करियरबाट जान्छु।
हजुर।
जति बेला नेपालमा पञ्चायत थियो, प्रजातन्त्र भर्खरै पुनर्स्थापना हुँदै थियो, त्यो अवधिमा कलाको क्षेत्रलाई अलिकति बढी स्वतन्त्रता थिएन।
हजुर। हजुर।
त्यो अवस्थामा तपाईँ दिदीबहिनी सनी र हनीले जुन एउटा हलचल ल्याउनु भएको थियो, तपाईँहरूको सुन्दरताको चर्चा हुन्थ्यो त्यति बेला, तपाईँहरूको अभिनयको चर्चा हुन्थ्यो, तपाईँहरूको सबै दैनिक क्रियाकलापको चर्चा हुन्थ्यो सनी अनि दिदीबहिनीको।
हजुर। हजुर।
त्यति बेलाको तपाईँहरूको सुरुवातको कुरा गरौँ न। परिवार एउटा व्यावसायिक परिवारबाट अलिकति बाहिर गएर कलाको क्षेत्रमा आउनका निम्ति कतिको सजिलो, कतिको गाह्रो थियो?
म कहाँबाट सुरु गर्न चाहन्छु भने मेरो बाल्यकाल यस्तो किसिमबाट हामी हुर्क्यौँ। मेरो मुवा बुवाले, बाबा मम्मीले हामीलाई कहिले पनि छोरा र छोरीमा भेदभाव गर्नु भएन पहिला सुरु। र हामीले जे सोच्थ्यौँ, जे कुरा हामीले गर्न चाहन्थ्यौँ, उहाँहरूले एउटा we were raised as a good human being के एउटा मेरो छोरा छोरी चाहिँ छोरा छोरी बराबर हो र भोलि गएर यो मान्छे चाहिँ एउटा गुड ह्युमन बिइङ, एउटा सफल हुन्छ नि, हाम्रो जे काममा पनि उहाँहरूले हामीलाई सपोर्ट गर्ने र उहाँको सोचाइ त्यस्तो किसिमको थियो होइन। र हामीले जहिले पनि जे काम गर्दाखेरि पनि they used to push us के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, जुन बाटोमा पनि गलत सही या राम्रो नराम्रो पक्ष भन्ने त हुन्छ, तर त्यसलाई कसरी आफूले सही बाटो बनाउने भन्ने कुरा हामीलाई सधैँ उहाँहरूले भन्नुहुन्थ्यो। र त्यसरी सुरु भयो हाम्रो बाल्यकाल, स्कुल। अनि त्यस्तै गरेर हामी अलिकति लकी किन भयौँ भने हामीले त्यो मान्छेले लेखेर ल्याएको हुन्छ भन्छ नि, I believe in that. अनि त्यस्तै थियो हाम्रो जर्नी। अनि हामी दुईजना दिदीबहिनी हामीहरू एकदमै मिल्छौँ, अहिलेसम्म पनि मिल्छौँ होइन, मिल्थ्यौँ। त्यसरी हाम्रो सुरु भयो र अपर्च्युनिटिजहरू जसरी आउँदै गए हामीले त्यसलाई समेट्दै गयौँ। आफ्नो अनुभव बटुल्दै गयौँ। त्यसरी नै सुरु भएको खास भन्नुहुन्छ भने।
आदर्श नारीको बाल कलाकार सनी रौनियार, प्रेमपिण्डको सग्लो अभिनेत्री, त्यो पुरै सिनेमालाई ड्र्याग गर्ने, अगाडि बढाउने अभिनेत्रीसम्म कसरी पुग्नुभयो?
हजुर हजुर हजुर।
त्यो अभिनयको जर्नीको अलिकति कुरा गरौँ।
अब अभिनयको जर्नी कुरा गर्दाखेरि हामी चाहिँ, मैले तपाईँलाई भनिहालेँ, सानैदेखि हामी भेरी एक्टिभ, धेरै कुरामा हाम्रो इच्छा रुचि धेरै कुरामा थियो, नृत्य, सङ्गीत होइन। मेरो घरको वातावरण पनि कस्तो थियो भने मेरो बुवाले चाहिँ समय समयमा हामीहरू बसेर, अहिले हामीले ज्याम सेसन भन्छौँ, त्यो बेला चाहिँ हामी सङ्गीत एउटा माहौल घरमै हुन्थ्यो। मेरो बुवालाई तबला बजाउन मनपर्ने, मेरो मुवा एकदम मम्मीलाई गीत गाउन मनपर्ने होइन। अनि हामीहरू यसै बसेर पनि घरमा रमाइलो गर्थ्यौँ, त्यो एकदम साङ्गीतिक माहौल थियो। अनि त्यस्तो हुँदाखेरि कतिजनालाई चिन्ने भन्ने कुरा भइरहन्छ नि होइन। अनि अभिनयको क्षेत्रमा चाहिँ कस्तो हुन गयो भने रिता राज गुरुङ हुनुहुन्छ, I respect as my mentor. उहाँले चाहिँ मलाई बच्चैदेखि चिन्नु भएको, अनि उहाँहरूले हामीलाई देखिरहनुहुन्थ्यो, she was our neighbour. अनि उहाँहरू चाहिँ टेलिभिजनसँग सम्बद्ध, नेपाल रेडियोसँग सम्बद्ध, अनि यस्तै कलाकार क्षेत्रको मान्छेहरूसँग सम्बद्ध हुनुहुन्थ्यो। अनि एक दिन मेरो मुवालाई भेट्न आउनुभयो, मम्मीलाई आएर हनी सनी दुईजना, they are very smart children, बरु यस्तो किसिमको प्रोग्रामहरूमा तपाईँको छोरीलाई पठाउनुहुन्छ कि हुन्न? अनि मेरो मुवा चाहिँ एकदमै एक्साइटेड, मम्मीले चाहिँ होइन होइन गर्नुपर्छ, किन नगर्ने हो, त्यसरी कुरा हुन्थ्यो। र अनि फिल्मको लागि पनि उहाँहरूले नै रेडियो नेपालमा, सबभन्दा पहिला रेडियो नेपालमा शैक्षिक कार्यक्रम हुँदाखेरि रानी राज गुरुङ, रिता राज गुरुङ चाहिँ नि उहाँहरूले एउटा कार्यक्रम चलाउनुहुन्थ्यो, अङ्ग्रेजी कार्यक्रम, बच्चाहरूको कार्यक्रम, अङ्ग्रेजी सिकाउने कार्यक्रम। त्यसमा हामीलाई पहिला सुरु लिनुभयो। त्यो लिइसकेपछि अनि यो फेरि सिनेमाको कुरा आयो, आदर्श नारीमा चाहिँ बाल कलाकारको जरुरत छ भनेर उहाँले थाहा पाउनुभयो। थाहा पाएपछि फेरि उहाँले फेरि त्यसपछि हामीलाई, मेरो मम्मीलाई गएर यस्तो छ दिजु, छोरीहरूलाई पठाउने हो भन्दाखेरि मेरो बुवा चाहिँ अलिकति कस्तो हुनुहुन्छ भने is a very reserve person. कुनै पनि छोरी मान्छेलाई, आफ्नो छोरीहरूलाई कलाकार क्षेत्रमा, त्यो बेलाको कलाकार तपाईँलाई मैले भने, तपाईँलाई पनि थाहा भएको कुरा र संसारलाई थाहा भएको कुरा, अलिक गाह्रै थियो।
थियो।
छोरीहरूलाई पठाउँदाखेरि चाहिँ तिनचोटि सोच्नै पर्थ्यो होइन। अनि मेरो बुवाले चाहिँ अलिकति हिचकिचाउनु हुन्थ्यो, पठाउँ कि नपठाउँ। अनि मेरो मम चाहिँ एकदमै, उहाँ चाहिँ छोरी मान्छे हो, बराबर हो, छोराछोरीमा केही छैन, अगाडि सार्नुपर्छ छोरीहरूलाई भन्ने किसिमको। अनि मेरो मम्मी बुवा दुवैजनालाई लागेर अनि होइन गर्नुपर्छ, ल गर भन्नुभएपछि अनि त्यसरी सुरु भयो। Then I slowly मेरो मतलब मान्छेले चिन्दै गए, त्यसरी सुरु हुँदै गयो। So journey started from there.
प्रेमपिण्ड गर्नुभयो, दैव संजोग गर्नुभयो, सडक, त्यसपछि सीता।
हजुर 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 हजुर
त्यो अभिनयको अनुभव आज कसरी सम्झिनुहुन्छ? जस्तो प्रेमपिण्डमा तपाईँलाई जति सबल चरित्रमा दर्शकले देख्न पाए, दैव संयोग पनि थियो, सडक पनि थियो, सीता पनि थियो।
हजुर हजुर। सबै नै मोस्टली नारी प्रधान मैले सिनेमा गरेँ। कस्तो हुन्थ्यो भने त्यति बेला एकदमै नेपाली चलचित्रको क्षेत्रमा चाहिँ नि पुरुष प्रधान सिनेमाहरू धेरै आउने, सबैजनाको अब हुन्छ नि सोचाइ अनुसार अब नारी प्रधान सिनेमा धेरै कमै बन्थ्यो। र यस्तो किसिमको मैले प्रोजेक्ट गर्न चाहन्थेँ जहाँ चाहिँ नि मैले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू रोल प्ले गर्न पाऊँ, जहाँ चाहिँ मेरो भर्सटालिटी पनि देखोस्, एउटै किसिमको कार्य के अरे किरदार किन निभाउने भन्ने हिसाबले। अनि म पनि लकी पनि भएँ, प्रेमपिण्ड मेरो डेब्यू थियो। सबभन्दा पहिला बाल कलाकारमा चाहिँ नि नारी आदर्श नारी भन्ने सिनेमै हो त्यो, त्यसमा चाहिँ नि बाल कलाकारको रूपमा हामी आयौँ।
नारी,
त्यसपछि अनि तपाईँको आयो प्रेमपिण्ड। प्रेमपिण्डमा चाहिँ एउटा स्टोरी लाइन थाहा भइहाल्यो, त्यसमा पनि एउटा मेन क्यारेक्टर। त्यसपछि आयो सीता। सीतामा पनि मेन क्यारेक्टर थियो, किनभने त्यसमा चाहिँ एउटा रिबेलियस एउटा स्वास्नी मान्छेले उसको लोग्नेलाई कसरी उसको शोषण सबैकोबाट होइन, त्यो किसिमको लाइन थियो, स्टोरी लाइन। त्यसपछि आयो सडक। सडकमा मेरो एउटा लयरको भूमिका छ, जहाँ चाहिँ एउटा छोरीले बाउको अगेन्स्टमा गएर सत्यको लागि उसले लड्छे। दैव संजोगमा पनि त्यस्तै किसिमको डबल, त्यसमा चाहिँ फर्स्ट मेरो डबल रोल थियो। So that was also challenging for me. So नयाँ नयाँ किसिमको कुराहरू मैले गर्दै गएँ, आउँदै पनि गयो र दर्शकहरूले रुचाइ पनि दिनुभयो। त्यसको लागि चाहिँ म एकदमै आभारी छु होइन। कुनै पनि मान्छेले काम गर्दाखेरि केही सोचेर काम गर्छ होइन, र त्यसको कसैले गएर त्यसलाई समय दिएर हेरिदिनु भयो भने that's all we want, होइन? र and I got love from everybody. त्यो हिसाबले चाहिँ म एकदमै I feel blessed, एकदम फर्चुनेट छु कि जस्तो मलाई लाग्छ।
अभिनयको हिसाबले हेर्ने भने लगभग लगभग तपाईँको 20 वर्ष तपाईँले ब्रेकै त नभनौँ, अलिकति केही अल्पविराम कमाजहरू लगाउनु भएको छ आफ्नो करियरमा।
हजुर,
केही गुमाए जस्तो लाग्दैन?
मैले त कहिले पनि गुमाए जस्तो लाग्दैन। मैले त खालि हासिलै मात्रै गरेँ जस्तो लाग्छ कि जे गर्दाखेरि पनि, be it movies, be it एउटा आर्टिस्ट भएर जसरी काम गरेँ, त्यसपछि एउटा छोरी भएर, आफू सबभन्दा पहिला छोरी भएर भनौँ न, त्यसमा पनि मैले धेरै कुरा हासिल गरेँ। त्यसपछि आयो करियर आफ्नो अगाडि बढाएँ, त्यसमा पनि आर्टिस्ट एज अ सिङ्गर सबै काम जति पनि जुनै विधामा पनि मैले काम गरेँ, त्यसमा मैले हासिलै गरेँ। र त्यसपछि बिहा गरेपछि पनि अगेन मलाई जहाँसम्म लाग्छ मैले as a mother, as a wife, as a daughter in law हासिलै गरेको छु मैले। र अब आएर पनि के,
जस्तो मैले जोड्न खोजेको कुरा के भने, जस्तो तपाईँ प्रेमपिण्ड वा दैव संयोग यी सिनेमाहरूमा अभिनय गर्दाखेरि तपाईँको प्रशंसाको अभिनयको त्यति बेलाको मिडियामा तपाईँको जुन चर्चा परिचर्चा थियो, तपाईँको जुन उचाइ थियो, तपाईँको अभिनयको जुन प्रशंसा थियो, त्यसलाई निरन्तरता दिएर तपाईँले अरू सिनेमा पनि गर्न सक्नुहुन्थ्यो नि विवाहपछि पनि, तर गर्नु चाहिँ किन भएन?
हजुर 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 हो, होइन, हो, त्यस्तो छ। गर्नु किन भएन भन्ने क्वेसन चाहिँ एकदमै त्यो सबैको दिमागमा गएको क्वेसन, किन छोड्या होला, किन नगरे होला भन्ने, होइन? तर यस्तो भयो कि म यस्तो मान्छे परेँ, मैले कुनै पनि काम गर्दाखेरि मैले 100% मैले दिइनँ भने म लिन चाहन्न कि। अहिले पनि त्यही हो, मेरो सोचाइ, मेरो काम गराएको तरिका त्यही हो। जुन बेला मसँग समय थियो, जुन बेला मैले जे काम गर्दाखेरि मलाई चाहिँ okay, this is what I want to do भन्ने एउटा हुन्छ नि, अहिलेको I live in present के, अहिले मलाई के काम गर्दा सही लाग्छ म त्यही काम गर्छु। र सिनेमा गर्दाखेरि, यो कलाकारिता क्षेत्रतिर लाग्दाखेरि मैले जसरी 100% दिएर अगाडि बढेँ, मलाई कस्तो लाग्छ भने रिलेसनसिप भन्ने चिज है, व्यवहार, हाम्रो घर व्यवहार सबै कुरा, त्यसमा पनि हामीले 100% दिन एकदम जरुरी छ जस्तो मलाई लाग्छ। To become a good home maker, to become a good mother, एउटा मदरहुड इन्जोय गर्नु पऱ्यो मान्छेले, एउटा रिलेसनसिपमा आफ्नो पार्टनरलाई टाइम दिनु पऱ्यो, होइन? त्यो रिलेसनसिपलाई it's very easy to fall in love but it's very difficult to stay in love भन्नुहुन्छ कि मेरो husband, and I really believe in that. So त्यसले गर्दा त्यसलाई कन्टिन्युटी दिने भन्ने चिज, त्यो समयमा के तपाईँको प्रायोरिटी छ, what is your the top most priority in your life, त्यो मैले प्रायोरिटीलाई नै अगाडि लिएर अगाडि बढेँ कि। सेकेन्ड, त्यसपछि मेरो बिहा गरेपछि तपाईँले किन गर्नु भएन, किनभने बिहापछिको मेरो करियर भनेको चाहिँ मेरो लागि चाहिँ सेकेन्डरी भएर गयो कि, मेरो प्रायोरिटी वाज my family. अनि र अर्को कुरा, म यही ठाउँमा नेपालमै भइदिएको भए चाहिँ मेरो खाली समयमा मैले गर्थेँ होला, तर म नेपालमा थिइनँ, त्यसले गर्दाखेरि पनि त्यो कुरालाई मैले सोचिनँ भनौँ न। But again I never felt मैले केही गुमाए जस्तो चाहिँ मलाई कहिले पनि लाग्दैन।
श्रोता, म सनी रौनियारसँग छु। कुनै समयमा टेलिभिजनका विज्ञापनहरूमा सँगसँगै रेडियोका जिङ्गलहरूमा सुनिने आवाज र अभिनय सँगसँगै कुनै समयमा रेडियोमा आरजेको रूपमा र टेलिभिजनमा भिजेको रूपमा कार्य गर्नुभएकी व्यक्तित्व पनि हुनुहुन्छ। कला क्षेत्रका सबै विधामा लगभग लगभग सनी रौनियारले काम गर्नुभएको छ र ती क्षेत्रमा समय अनुसारको सफलता पनि उहाँको पोल्टामा थियो। मैले अघि गायकीको कुरा गरेको थिएँ। 1990मा म्युजिक नेपालबाट सनी शीर्षकको सोलो एल्बम प्रकाशन गर्नुभएकी सनी रौनियारको 30 वर्षपछिको गायन र यो अवधिभित्रको कुराकानीलाई लिएर अर्को चरणमा आउँछु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। शैली, सोच, सिप र सिर्जनाको आजको शैलीमा प्रसिद्ध अभिनेत्री सनी रौनियारका सोच, सिप र सृजना।
सनीजीलाई फेरि पनि स्वागत गरेँ मैले कार्यक्रममा।
हजुर, धन्यवाद।
अबको यो खण्डमा चाहिँ म तपाईँको सिङ्गिङ करियरको कुरा गर्छु।
हजुर।
जस्तो तपाईँले 1990 भनेको लगभग लगभग 45-46 सालतिरको कुरा हो।
हजुर।
पञ्चायत नै थियो, प्रजातन्त्र आउनका निम्ति सङ्घर्ष थियो।
हो हो हो।
त्यो समयमा तपाईँले एल्बम निकाल्नु भएको थियो म्युजिक नेपालबाट, सनी शीर्षकको एल्बम।
हजुर हजुर हजुर
के थियो त्यति बेलाको तपाईँको गायकी? गायकी त तपाईँको करियरमा त एकदम कम थाहा पाए दर्शकले, श्रोताले कम सुनियो।
हजुर।
मैले पनि थोर एकदमै धेरै समयपछि थाहा पाउँदैछु तपाईँको जीवनको पहिलो कला यात्रा सिङ्गिङ थियो भन्ने।
गाउँ। हजुर हजुर हो। त्यो बेलाको मेरो एक्सपिरियन्सको कुरा गर्नुहुन्छ भने मैले भर्खरै मेरो क्लास 10 सकेको थिएँ र हाम्रो त्यति बेला एसएलसी दिएपछि 6 महिना ग्याप हुन्थ्यो नि हाम्रो अर्को कलेज जोइन गर्नुभन्दा अगाडि, र त्यो समयलाई कसरी युटिलाइज गर्ने भन्ने हिसाबले चाहिँ मलाई सिङ्गिङमा एकदमै इन्ट्रेस्ट थियो। अनि त्यति बेला चाहिँ अब यो 6 महिनाभित्रमा this is something I want to do, and singing was always, I was very very passionate about singing. के गीत भनेपछि, सङ्गीत भनेको चाहिँ मेरो उठ्दैदेखि सुत्दै नसुतुन्जेलसम्म पनि त्यो दिमागमा घुमिरहन्छ। र त्यति बेला चाहिँ फिमेल सिङ्गर्सहरू पनि त्यति धेरै हुनुहुन्थेन, बाहिर थियो, हुनुहुन्थ्यो, तर अब यङ मतलब पप स्टार भनेर या जुन किसिमको त्यो जेनेरेसनमा आउने सिङ्गर्सहरू चाहिँ सिङ्गिङ करियरमा लागेर अगाडि बढ्नेहरू धेरै हुनुहुन्थेन कि। अनि मलाई लाग्यो होइन, let me do something different, something नयाँ गरौँ न। मलाई जहिले पनि त्यस्तो चाहिँ मनमा आउँथ्यो कि लेट्स अब के गर्ने त, एउटा नयाँ चिज केही गरौँ या नयाँ काममा हामी संलग्न हौँ भन्ने किसिमको मेरो सोचाइ भएको भएर अनि मैले ल अब गीत गर्ने भन्ने हिसाबले गऱ्यौँ। अनि त्यति बेला म्युजिक नेपाल संस्था थियो र हामी त्यहाँ गएर म मेरो टिम गएर हामीले मैले मेरो बुवासँग फेरि पर्मिसन लिएँ, उहाँले हुन्छ गर भन्नुभयो, अनि त्यसरी सुरु गऱ्यौँ। तर यो गीत बनाउनलाई चाहिँ 6 महिनामा हुँदैन थियो, 10वटा गीत हामीले निकाल्नु पर्ने, अनि त्यसले गर्दा समय चाहिँ अलि लाग्यो। अनि त्यसपछि it was a beautiful memory if I मैले अहिले सोच्नु पऱ्यो भने एकदम रमाइलो लाग्छ कि त्यो बिहान गएर त्यहाँ म्युजिक नेपालमा गएर डेट लिएर अनि गीत गायो। फेरि त्यो डिजिटल यस्तो थिएन त्यति बेला, अर्कै किसिमको सिस्टम, ट्र्याक सिस्टम थियो त्यति बेला होइन।
ट्र्याक सिस्टम थियो हो।
अनि I mean my experience was wonderful कि अहिले सोच्नुहुन्छ भने अब अहिले हेर्दाखेरि कति एडभान्स भइसक्यो होइन। तर हामीले जुन लिमिटेड रिसोर्सेस हाम्रो नेपालमा जे थियो, काठमाडौँमा जे थियो, त्यसमा नै मैले खुसीका साथ आफ्नो हिसाबले मैले निकालेँ।
त्यति बेला रेडियोहरूमा गीत पनि बज्यो होला।
बज्यो, अहिले पनि बज्छ, बज्छ भन्ने सुन्छु म रेडियो नेपालमा। एक्चुली स्पिकिङ मैले मेरो साङ्गीतिक क्षेत्र चाहिँ रेडियो नेपालको प्रतिभाको खोजी भन्ने कार्यक्रम थियो त्यो जमानामा। त्यसमा चाहिँ मेरो मम्मीले मलाई हात समातेर ल हिँड यसकोमा गर्नुपर्छ, let's try भनेर मेरो माले मेरो मम्मीले लिएर जानुभयो मलाई। प्रतिभा खोजीमा चाहिँ नि त्यो झन्डै 200-400 बच्चाहरू बाहिर बसेर हामी वेट गर्नु पर्थ्यो, त्यहाँ गएर गीत गाउनु पर्थ्यो, भोइस टेस्ट दिनु पर्थ्यो।
भोइस टेस्ट दिनु पर्थ्यो
त्यसरी भोइस टेस्ट दिएँ मैले पनि म्युजिक के अरे रत्न रेकर्डिङ संस्थानमा गएर दिएर, अनि उहाँले ल ठिक छ तपाईँ गीत गाउनुहोस् भनेपछि त्यो प्रतिभा खोजीमा मैले पार्टिसिपेट पनि गरेँ कि।
प्रतिभाको खोजीमा संस्थान।
अनि म झन्डै 8-9 वर्षको थिएँ, स्टेजमा गएर गीत गाउनु पर्ने, अनि अलिकति डर लाग्थ्यो त्यति बेला, बच्चै हो, तर पनि त्यति बेला नि होइन मलाई गाउन मन छ म गाउँछु भनेर मैले गाएँ। मैले जितिनँ कार्यक्रम त, तर पनि एउटा एक्सपिरियन्स मैले बटुलेँ होइन। त्यसपछि अझ मलाई गीत गाउने त्यो रहर चाहिँ त्यहाँबाट अझ जाग्यो कि। अनि त्यसले गर्दा अब यो म एल्बम एउटा झिक्छु भन्ने हिसाबबाट सुरु गरेँ र गीतहरू मैले मेरो सोलो एल्बम पछि पनि मैले अरू सिङ्गर्सहरूसँग पनि मिक्स एल्बमहरूमा काम गरेँ। अनि गीतहरू बजिरहन्छ नेपाल।
एक दुईवटा गीत सम्झ्यौँ न तपाईँका त्यति बेलाका पपुलर सङहरू।
त्यति बेला तपाईँले सम्झिनुहुन्छ भने एउटा गीत छ, म तपाईँलाई सानो टुक्रा सुनाऊ। हलचल यो मचाउने सपनीमा बिउझाउने, हलचल यो मचाउने सपनीमा बिउझाउने, मेरो मन मेरो तन त्यसै त्यसै बहकाउने, तिमी नै हौ। हो, यो गीत यहाँलाई याद छ होला।
मलाई याद छ,
हो, यो गीत चाहिँ मेरै हो। त्यो त्यति बेला मैले स्टार्ट गरेको यो गीत चाहिँ नेपाल रेडियोमा निकै बज्थ्यो, अनि अहिले पनि धेरैले सम्झिनुहुन्छ यो गीत।
त्यही एल्बमको गीत हो यो सनीको।
हजुर हो, हजुर हजुर। अनि त्यसपछि छ, अनि अरू अरू पनि छन्, अब अहिले सम्झिँदाखेरि थुप्रै छ गीतहरू त्यति बेला।
भनेपछि त तपाईँको सिङ्गिङ करियरमा पनि तपाईँले धेरै नै लस गर्नुभयो त।
लस त भन्दिनँ मैले आफ्नो, म यस्तो मान्छे परेँ कि म जे काम गर्छु नि मैले आफ्नो इच्छाले गर्ने हो कि, र म I do it for myself. मलाई कस्तो लाग्छ भने त्यो इच्छालाई मैले कसरी अगाडि लिएर बढ्ने र if I am not satisfied then I मलाई सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ मेरो लागि रहेछ कि, मेरो हिसाबमा कुरा गर्नुहुन्छ भने। र मैले गीत गाएँ, मैले सबैले मलाई सुन्नुभयो and I was happy, I was happy camper त्यसपछि के। अनि त्यसपछि मैले ल अब त्यसपछि अर्को के गर्ने भन्ने विषयमा सोच्दाखेरि सिङ्गिङ त मेरो चलिरह्यो नि त। Maybe I did not do albums त्यसपछि, किनभने पढाइ थियो, थुप्रै कुरा थियो नि त। यो त मैले जहिले पनि एज अ इन्ट्रेस्ट मेरो अगाडि बढेको भए भएर जुन बेला मेरो पढाइ सकेर मेरो खाली टाइम हुन्थ्यो नि त्यसलाई मैले युटिलाइज गर्थेँ, त्यो समयमा गर्थेँ नि त। So it was like not a career, it was more like a interest के, हबी, एउटा एक्स्ट्रा करिकुलम जस्तो के, त्यो हिसाबबाट मैले गर्थेँ कि।
अहिले पनि आवाज असाध्यै मिठो र असाध्यै फर्ममा छ। यो तपाईँले गीत गाइरहँदाखेरि मलाई यति बेला सोध्न मन लागेको कुरा चाहिँ, तपाईँको त्यति बेलाको सबै करियरमा तपाईँ पिकमा हुनुहुन्थ्यो, अभिनयमा पनि, सिङ्गिङमा पनि, सुन्दरतामा पनि।
हजुर हजुर,
मैले त अब अझ ब्युटी प्याजेन्टको त कुरै गरेको छैन, आउँदैछ त्यो कुराकानी होइन।
हजुर।
तपाईँको जीवनको प्राथमिकता चाहिँ के थियो?
मेरो जीवनको प्राथमिकता भन्ने चाहिँ आफ्नो इच्छालाई अगाडि बढाउने थियो। जे पनि मैले गर्छु भन्नेको सोचाइराखेको चिज चाहिँ मैले गर्न पाऊँ, किन भोलि गएर पछाडि फर्केर ओ रिग्रेट्स नहोस्, मतलब मैले अरे यो कुरा गर्छु भनेको गर्न पाइनँ, मलाई यो कुरा it could be anything के, त्यो मैले गर्न पाएपछि चाहिँ I used to be satisfied के, I was like that. भनेपछि मेरो प्राथमिकता भनेकै त्यही थियो। त्यसपछि अनि कस्तो भयो भने जब रिलेसनसिप मेरो जीवनमा हामी मान्छेलाई भेट्छौँ अनि जहिले पनि you always feel like okay you will meet somebody in life, so I have that dream also के हुन्छ नि। सो when मेरो मिस्टर राइट, हाम्रो मेरो सोलमेट भेटेँ, फेरि again another journey started after that के। सो त्यसमा पनि कस्तो भयो भने अर्को एक्साइटमेन्ट थियो कि, बुझ्नु भएन। त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई छोडेर म जान्छु भन्ने किसिमबाट कहिले पनि मैले सोचिनँ। I was still singing, किनभने मैले एक्टिङ पनि आफ्टर म्यारेज पनि गरेँ। टेलिभिजन स्टार प्लसबाट आएको त्यति बेला स्टार बेस्ट सेलर भनेर एउटा कार्यक्रम टेलिभिजनमा स्टार प्लसमा आउँथ्यो र त्यो प्रोग्राम मतलब त्यो it was like a one one series, one one telefilm भनौँ न, यसरी आउँदाखेरि त्यो अपर्च्युनिटी आयो अनि मैले त्यो पनि गरेँ। आफ्टर मैले बिहा गरेपछि चट्टै हरा चाहिँ होइन, it's a wrong त्यो सोचाइ हो। मैले त्यो प्रोजेक्ट चाहिँ मैले गरेँ आफ्टर I got married होइन। हजुर।
म केही बेरमा कुराकानी गर्छु सनी रौनियारको सुन्दरताभित्रको जीवनको कुरा। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। शैली, सोच, सिप र सिर्जनाको आजको शैलीमा प्रसिद्ध अभिनेत्री सनी रौनियारका सोच, सिप र सृजना को कुरा गर्छौँ हामीले शैलीमा। आज मसँग समग्र व्यक्तित्व सनी रौनियार हुनुहुन्छ। मैले उहाँका बारेमा धेरै कुरा भनिसकेको छु, अब केही कुराहरू थप्छु। संसारभरि ब्युटी प्याजेन्टहरू एकदम कम भइरहेको बेलामा नेपालमा त्यो कुराको अवधारणा नै थिएन। त्यति बेला मिस वर्ल्ड युनिभर्सिटी कन्टेस्टमा 1991मा सनी रौनियार र हनी रौनियारले सहभागिता जनाउनु भयो नेपालको तर्फबाट। कोरियामा भएको थियो ब्युटी प्याजेन्टमा र दुईवटा टाइटल जितेर फर्किनु भएको थियो, मिस ट्यालेन्ट र मिस पिस। मिस पिसको विजेता सनी रौनियार हुनुहुन्थ्यो। सुन्दरताभित्रका बिब्ल्याँटाहरू, अप्ठ्याराहरू, सङ्घर्षहरू कस्ता छन् त्यति बेलाको अनुभवदेखि तपाईँले बिताएको एउटा सुन्दर छवि सबैको बिचको, तपाईँ आज पनि उत्तिकै ब्युटिफुल, उत्तिकै सुन्दर, उत्तिकै बोल्ड होइन, एउटा ब्रेभ नारीको रूपमा आज पनि हुनुहुन्छ। त्यो भित्रका तपाईँका अनुभवहरू, तपाईँका भोगाइहरू कस्ता छन्?
हामी भन्छौँ नि ब्युटी भन्ने चिज हेर्ने मान्छेको आँखामा त्यो फरक पर्छ कि कस्तो कुरालाई तपाईँले त्यो डिफाइन कसरी गर्नुहुन्छ होइन। तर कसरी मलाई लाग्छ भने एउटा नारीलाई सुन्दर देखिनु उसको सुन्दरताको मात्रै पहिचान होइन कि, त्यो चाहिँ उसको कन्फिडेन्स, उसको आत्मविश्वास होइन, र उसको सोच धेरै कुराले उसलाई असर गरिरहेको हुन्छ। मान्छे अनुहार मात्रै राम्रो भएर it's not the complete, त्यो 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 नै पूर्ण हो जस्तो मलाई लाग्दैन कि। You have to be beautiful from within, भित्रबाट तपाईँ राम्रो, प्रिटी, गुड थिङ्किङ होइन। जुन सोचाइ हामीले लिएर हिँड्छौँ नि, अनप्रिटी फेस मात्रै होइन कि, यो चाहिँ सोचाइ नै राम्रो। यदि हाम्रो सुन्दर छ भने संसार पनि सुन्दर, हाम्रो हेर्ने नजर पनि सुन्दर, सबै कुरा सुन्दर हुन्छ जस्तो मलाई लाग्छ कि। सो त्यति बेला जुन ब्युटी प्याजेन्ट भन्ने थियो, त्यसको मोटो थियो ह्यान्ड इन ह्यान्ड, एउटा इन्टरनेसनली मतलब ग्लोबली सबैलाई एउटा पिस अगाडि बढाउने के मोटो त्यो थियो हाम्रो इन्टरनेसनल के अरे हामी मिस युनिभर्सिटी कन्टेस्टको चाहिँ मेन मोटो। र हामीले त्यसमा त्यसको विषयमा लिएर अलिकति बोल्नु पनि पर्थ्यो, कसरी हामीले संसारमा पिस फैलाउने र हामीले hand in hand we stand भन्ने किसिमको, एकले अर्कालाई हात समातेर हामी अगाडि बढौँ भन्ने किसिमको मोटो थियो होइन। र यो कार्यक्रम चाहिँ हाम्रो खास भन्नुहुन्छ भने नेपाल हाम्रो पद्मकन्या कलेजमा हामी स्टुडेन्ट थियौँ र त्यहाँ चाहिँ शिक्षकहरूले चाहिँ यस्तो किसिमको कार्यक्रममा तिमीहरू भाग लिने हो भनेर सोध्नुभयो र फेरि मैले मेरो बुवा बुवासँग पर्मिसन लिएँ। उहाँहरूले होइन, you should go for it, always like that होइन, उहाँहरूले अगाडि हामीलाई पुस गर्नुभयो। तर ओन्ली थिङ हामीलाई के चाहिँ थियो भने यो कार्यक्रममा कहिले पनि हामीभन्दा अगाडि जाने सृजना योन्जन जानुभयो हो, उहाँसँग बाहेक अरूको पनि छैन कि हामीलाई के हुन्छ कसो हुन्छ भनेर हामीलाई भन्ने।
गाइड गर्ने।
र त्यो हिसाबले चाहिँ हामीले जे गर्यो एउटा पर्सनल लेभलबाट नै हामीले तयारी गरेर हामी यहाँबाट गयौँ। हामी we are nothing less than anybody भन्ने किसिमको एटिट्युड लिएर हामी अगाडि गयौँ होइन। इन्टरनेसनल अरेनामा गएर बोल्नुपर्ने, त्यहाँ गएर पर्फर्म गर्नुपर्ने, सबै जुन किसिमको ब्युटी प्याजेन्ट भनेको के हो नै बुझ्नलाई हामीलाई त्यहीँ गएर हामीले बुझ्यौँ कि नेपालमा बसेर हामीले बुझेनौँ। किनभने ब्युटी प्याजेन्ट भन्ने के हो भन्ने कुरा नेपाली हाम्रो जनमानसमा या हाम्रो सबै मानिस मतलब त्यो थिँदै थिएन कि के हो भन्ने कुरा हामीले त्यहीँ गएर बुझ्यौँ।
अब के हुन्छ तपाईँको जीवनमा? अभिनयमा फेरि दर्शकले देख्न पाउँछन्, सिङ्गिङमा त तपाईँलाई सुन्न पाइ नै हाले, वा भिजेको रूपमा वा आरजेको रूपमा, कलाका कुन क्षेत्रमा सनी रौनियारको पुनरागमन एकदम सशक्त भएर आउँछ अब?
अब हेर्नुहोस्, फ्युचर त कसैले देखाएको छैन होइन। I don't know, मलाई अहिले सोच्नुहुन्छ सोध्नुहुन्छ भने मैले भने नि I live in present. म अहिले मैले जे गर्छु अहिले गर्छु कि म प्लान गर्दिनँ भन्नु खोजेको मैले कुनै चिज पनि। त्यसले गर्दा मेरो बाटोमा अगाडि जे जे आउँछन्, म जुन समयमा जे कुरा मलाई गर्न मन छ म गर्दै जान्छु। तर म त्यसो भन्दा नि एउटा कुरा के म एउटा कुरा पोइन्ट आउट गर्न चाहन्छु भने हामी नारीहरूको जीवनमा विभिन्न मोडहरू त आउँछ नि, र हामीले त्यसलाई झेल्दै झेल्दै त्यसलाई सबै मतलब रेस्पोन्सिबिलिटीदेखि लिएर कति कुराहरू हामीले फेस गर्नुपर्छ होइन। त्यो सबै कुरालाई हामीले लिँदै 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 हामी अगाडि आउँछौँ। तर एउटा एज आएपछि मान्छेले के नारीले स्पेसली के सोच्नु हुन्न जस्तो मलाई लाग्छ भने अब मेरो जिन्दगी चाहिँ यति नै रहेछ होइन, this is the end yeah this is there's nothing I can look forward to भन्ने किसिमको एउटा सोचाइ चाहिँ राख्न एकदमै गलत हो जस्तो मलाई लाग्छ। Because it's never too late to start. मलाई त्यस्तो लाग्छ कि कुनै काम तपाईँलाई गर्ने इच्छा छ, तपाईँको रहर छ, तपाईँको चाहना छ, त्यसलाई लिएर तपाईँ अगाडि बढ्नुहोस् कि। म त्यो भन्न चाहन्छु मेरो एजको नारीहरूलाई यो चाहिँ कि, किनभने it's never too late. जे गर्न मन छ do it होइन। जसरी म पनि त्यही बाटोमा हिँड्ने मान्छे हो। अब पनि मेरो बाटो अगाडि म सिङ्गिङमा म लागिरहेको छु, त्यसपछि फेरि अर्को केही नयाँ प्रोजेक्ट आयो भने या कुनै राम्रो चिज आयो भने मलाई बढ्ने इच्छा छ, च्यालेन्जिङ लाग्यो भने म गर्छु। So that's how it's going to be. मेरो लाइफमा त्यही नै हो अगाडि बढ्ने।
सनीजी, म एकदमै धन्य भएँ तपाईँका जीवनका यी कुराहरू हाम्रा श्रोतालाई राखिदिनु भयो। रङ्गमञ्चका विभिन्न फराकिला प्लेटफर्महरूमा तपाईँलाई देख्न पाऊँ, भेट्न पाऊँ।
हजुर,
आजलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
मलाई पनि आएर मेरो जर्नीको बारेमा कुरा गर्न पाइयो होइन, र धेरै पछि हाम्रो लिसनर्सहरूले मसँग मेरो कुरालाई सुन्ने मौका दिनुभयो, मेरो आफ्नो थट्स सबैलाई सेयर गर्ने यहाँले जुन मौका दिनुभयो, धन्यवाद धेरै धेरै, and I hope to see you again.
पक्कै पनि। हस्।
धन्यवाद।
हस्, नमस्ते। श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि सनी रौनियारजीसँगको यो कुराकानीबाट। तपाईँका निम्ति पनि केही प्रेरक भयो होला भन्ने अपेक्षा मेरो छ। तपाईँको दिन शुभ बितोस्। नमस्ते।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।